सुदूरपश्चिममा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने भएपछि गठबन्धनमाथिको संकट तत्कालका लागि हट्यो। समीकरण फेरिएपछि प्रदेश प्रमुखद्वारा 2 दिनभित्र मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान। रूपन्देहीका सुप्रिम बचत तथा ऋण सहकारीका पीडितद्वारा गृहमन्त्री लामिछानेमाथि छानबिनको माग गर्दै बुटोलमा प्रदर्शन। सहकारीको रकम अपचलनबारे गृहमन्त्री लामिछानेको स्पष्टीकरण। संसदीय समिति गठनको विकल्प नभएको कंग्रेस महामन्त्री थापाको भनाई। काठमाडौँमा हुने लगानी सम्मेलनमा 1000 भन्दा बढी अन्तर्राष्ट्रिय प्रतिनिधिलाई निम्तो। कानूनी र संरचनागत झन्झटका कारण लगानी सम्मेलनको सार्थकतालाई लिएर प्रश्न चिन्ह। पाकिस्तान र अफगानिस्तानमा बाढी र आँधीहुरीका कारण 100 भन्दा बढी व्यक्तिको मृत्यु। र एसीसी प्रिमियर लिग क्रिकेटमा कतारको जितपछि नेपाल समूह ए को विजेता बन्ने निश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण चौधरीलाई मुख्यमन्त्रीका लागि दिएको समर्थन फिर्ता लिएको छ। सत्ता गठबन्धनका नेताहरूबीच सुदूरपश्चिममा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने समझदारी भएपछि आफ्नो नेतृत्वमा सरकार बनाउने पहल सुरु गरेको हो। एकीकृत समाजवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री नियुक्ति प्रक्रिया अर्को कोर्समा प्रवेश गरेको छ। प्रदेश प्रमुख नजिर मियाले यसअघि गरिएको दुवै दावीको आधारमा निष्कर्षमा पुग्न नसकिएकाले 2 दिनभित्र मुख्यमन्त्रीका लागि दावी पेश गर्न आह्वान गर्नुभएको छ। उहाँले आगामी बिहिबार साँझ 6 बजेसम्म दावी पेश गर्न आह्वान भएको प्रदेश कार्यालयले जनाएको छ। अब एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोढारीले मुख्यमन्त्रीमा दावी गर्नुहुने भएको छ। यसअघि एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका चौधरीले पेश गरेको दावीमा समर्थन गरेको थियो। मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिका 2 जना सांसदको दावी पेश भएपछि प्रदेश प्रमुखले कानूनी परामर्श गर्ने भन्दै निर्णय दिएका थिएनन्। एकीकृत समाजवादीले सुदूरपश्चिममा चालेको कदमले केन्द्रीय सत्ता गठबन्धनमै हलचल आएको थियो। त्यसपछि सत्तारूढ दलका शीर्ष नेताहरूबीच सुदूरपश्चिममा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने समझदारी भएको हो। केन्द्रीय सत्ता गठबन्धनमा देखा परेको संकट सो समझदारीपछि तत्कालका लागि हटेको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीले अब बन्ने सरकारलाई सहयोग गर्ने बताएको छ। सो पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले पार्टीभित्रैबाट कमजोरी भएकाले मुख्यमन्त्री पद गुमाउनु परेको र अब बन्ने सरकारलाई सहयोग गर्ने बताउनुभयो।
रूपन्देहीको बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन माग गर्दै बुटोलमा आज प्रदर्शन गरेका छन्। बुटोल र भैरवामा रहेको सो सहकारीका बचतकर्ताले संस्थाको 2 करोड रुपैयाँ अपचलन गरेको आरोप लागेका लामिछानेमाथि छानबिनका लागि माग गरेका हुन्। सुप्रिम सहकारी पीडित संघर्ष समितिले आयोजना गरेको प्रदर्शनमा सहभागी पीडितले सहकारी हिनामिनामा संलग्न संस्थाका पूर्व अध्यक्ष जीवी राईलाई पक्राउ गरेर कारवाही गर्न समेत माग गरेका छन्। संघर्ष समितिका संयोजक विजय कुमार नेपालले सड़क प्रदर्शनबाट माग पूरा नभए काठमाडौँस्थित संसद घेराउ गर्ने बताउनुभयो। यसैबीच बुटोलको सुप्रिम सहकारीको बचत रकममा नेपाल प्रहरीले बनाएको प्रतिवेदनकै खण्डन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले ऋण नलिएको दावी गर्नुभएको छ। लामिछानेले सहकारीबाट ऋण लिँदा आफ्नो नाम मात्रै लेखिएको तर सञ्चार माध्यमले तथ्य बङ्गाएको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आज सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा आफ्नो धारणा सार्वजनिक गर्नुभएका लामिछानेले सहकारी रकम ठगी गरी फरार रहेका जीवी राईका बदमाशीको जिम्मा आफूले लिनुपर्ने हो भन्दै प्रश्न गर्नुभएको छ।
यसैबीच प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीको सन्दर्भमा आफूहरूले उठाएको विषय प्रमाणित भएको बताउनु भएको छ। प्रहरीको अनुसन्धान विश्वसनीय नभएको भन्दै संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग सही भएको थापाको भनाइ छ। कञ्चनपुरमा आयोजित कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो,
संसदमा यति कुरा भनियो कि सहकारीको रकम अपचलन भएको छ, अपचलन गरेको सन्दर्भमा प्रहरीले गरेको अनुसन्धान विश्वसनीय छैन, त्यस कारणले गर्दा संसदीय छानबिन समिति बनाउनु पर्नेछ। हामीले भनेको कुरा त हिजो प्रमाणित भयो। हिजो प्रहरीले अदालतमा सरकारी वकिलले मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता गर्दै गर्दा प्रहरीको अनुसन्धानलाई आधार बनायो र प्रहरीको अनुसन्धानलाई आधार बनाउँदाखेरि के भनेर आधार बनाएर लिएर गयो प्रहरीको अनुसन्धानमा भने सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेको गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने कुरा थाहा नभएको हुनाले प्रतिवेदनको मैले त्यो अनुसारले प्रतिवादी बनाएर प्रतिवेदन दिन सकिनँ भनेर भयो।
सहकारी ठगीमा जुनसुकै दलको नेता संलग्न भए पनि कारबाही हुनुपर्ने उहाँको भनाइ थियो। कंग्रेस महामन्त्री थापाले सहकारी ठगीमा संलग्न रवि लामिछाने र वर्तमान गृहमन्त्री एउटै व्यक्ति हो कि होइन भनेर छानबिन गर्नुपर्ने बताउनुभयो।
सहकारीमा ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर जाँच्ने क्षमता मसँग छैन भनेर नेपाल प्रहरीले भनेपछि अब संसदीय समिति बनाएर सहकारी ठग्ने रवि लामिछाने र गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भनेर खोज्नु पऱ्यो कि परेन? त्यो हामीले नखोजे कसले खोज्छ त? यो ठाउँमा अर्को काङ्ग्रेसको मान्छे भए पनि यही गर्नु पर्थ्यो, एमालेको मान्छे पनि यही गर्नु पर्थ्यो, माओवादीको मान्छे पनि यही गर्नु पर्थ्यो, पुरानो दलको मान्छे पनि यही गर्नु पर्थ्यो। अनि पुरानो दलको मान्छे पनि यही गर्नु पर्थ्यो भने नयाँ दलको भए चाहिँ गर्नु पर्दैन।
यसअघि सहकारीको रकम हिनामिना भएको विषयमा सरकारी वकिल कार्यालयले बुटौल स्थित जिल्ला अदालत रूपन्देहीमा जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गराएको थियो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। विपक्षी पार्टी जनमत, नेपाली कंग्रेस र लोसपाको बहिष्कारका बीच मुख्यमन्त्री यादवले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभामा उपस्थित 61 जना प्रदेश सांसदहरूले यादवलाई विश्वासको मत दिए। विपक्षमा शून्य मत परेको छ। मधेसमा विश्वास प्राप्तका लागि आवश्यक मुख्यमन्त्री यादवलाई 53 मतको आवश्यक थियो। मुख्यमन्त्री यादवलाई जसपा, एमाले, माओवादी केन्द्र र नेकपा यसका सांसदहरूले विश्वासको मत दिएको हो। विपक्षीको अवरोधका बीच सभामुख रामचन्द्र मण्डलले प्रदेश सभा बैठकमा मुख्यमन्त्रीको विश्वासको मतका लागि प्रक्रिया अगाडि बढाएपछि विपक्षी दलका सांसदहरूले प्रदेशसभा बैठक बहिष्कार गरेका थिए। जनमत पार्टी, नेपाली कंग्रेस र लोसपाले प्रदेशसभा बैठक बहिष्कार गरे पनि सभामुख मण्डलले मुख्यमन्त्री यादवले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावलाई अगाडि बढाएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले वैशाख 16 र 17मा काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्दैछ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिएको सम्मेलनमा पूर्वाधार र औद्योगिक गरी 125 भन्दा बढी आयोजनालाई सोकेसका रूपमा राखिनेछ। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा हुन लागेको सम्मेलनमा दातृ निकाय एवं विकास साझेदारी गरी 1000 भन्दा बढी अन्तर्राष्ट्रिय लगानीकर्तालाई निम्ता दिएको छ। विश्वको अर्थतन्त्र कोभिड-19 पछि ट्र्याकमा आइसकेको अवस्थामा हुन लागेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनको औचित्यबारे टीका टिप्पणी र बहस भइरहेका छन्। अस्थिर सरकार, लगानी प्रतिकूल लगानी कानून एवं संरचनागत झन्झट लगायतका कारणले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको प्रभावकारितामा प्रश्न उठेको हो।
काठमाडौँमा हुने इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 अर्थात् अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारिएको हो। सम्मेलनमा पूर्वाधार र औद्योगिक क्षेत्रमा 125 आयोजनालाई सोकेसमा राखिँदैछ भने निजी क्षेत्रका संस्थाहरू पनि आयोजकका रूपमा रहनेछन्। कोभिड-19 पछि थलिएको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन एवं पूर्वाधारका क्षेत्रमा उच्च लगानी भित्राई आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन सहायक सिद्ध हुने सरकारको दावी छ। नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि उत्कृष्ट गन्तव्य हो भनेर चिनाउनु नै सम्मेलनको मुख्य उद्देश्य रहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil भट्टले बताए।
4 वर्षपछि हुँदैछ यो सम्मेलन भने यो बीचमा गरेका सक्सेस स्टोरीहरूलाई हामीले सम्प्रेषण गर्ने, सोकेस गर्ने, डेमोन्स्ट्रेट गर्ने पनि यो उपयुक्त थलो हो भन्ने लाग्छ मलाई। तर मूलत हाम्रो उद्देश्य लगानी सम्मेलनको भनेको लगानी प्रवर्धन भनेको एउटा कन्टिन्युअस एक्टिभिटी हो। अब हामीले नेपाललाई लगानीको लागि फेभरेबल इन्भेस्टमेन्ट डेस्टिनेसन हो। हाम्रो नीतिगत सुधारका विषयहरू अगाडि बढेका छन्। विगतमा भएको माग जस्तो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको फ्रेमवर्क छ, त्यस्तै सोभरेन क्रेडिट रेटिङको काम सुरु भएको छ, ऐन संशोधनको प्रस्ताव अगाडि बढेको छ र जसमा सरकारको चाहिँ प्रतिबद्धता पनि रहेको छ र मलाई लाग्छ चाँडै यो गुड न्युज पनि आउँछ र यो गुड सिग्नल पनि हो।
अन्तर्राष्ट्रिय लगानी सम्मेलनको मिति नजिकिँदै गर्दा मुलुकमा अस्थिर राजनीतिको पारो पनि उकालो चढ्दैछ र यसको प्रभाव प्रदेश सरकारमा समेत परिरहेको छ। विदेशी लगानी प्रतिकूल ठहरिएका औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, वन ऐन 2076 लगायत दर्जन बढी कानुनहरू संशोधन गर्नुपर्ने देखिएको छ, तर संसद यतिखेर चल्न सकेको छैन। नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि भरपर्दो गन्तव्य हो भन्ने तथ्य न वर्तमान न हिजोको गतिविधिले पुष्टि गर्न सकेको छ। अन्तर्राष्ट्रिय लगानी सहजीकरण गर्न एकद्वार नीति लागू गर्ने भनिएको थियो, तर कागजमै सीमित भयो। पूर्व अर्थमन्त्री एवं अर्थविद डाक्टर युवराज खतिवडा अन्तर्राष्ट्रिय लगानी सम्मेलन पर्याप्त तयारी बिना हतारको निर्णय भएको तर्क गर्छन्।
लगानीकर्तालाई वातावरण बनाउने कानुन चाहिँ संसदमा प्रवेशै नगर्ने, प्रवेश गरे पनि पास हुने स्थिति नहुने, अनि त्यसपछि चाहिँ संसदमा एउटा कुनै सहकारीको विषयमा लिएर संसद अवरुद्ध हुने, अनि त्यसपछि अब भएन अब अध्यादेशबाट कानुन ल्याउने र लगानीको वातावरण बनाउने, त्यही कुराले संकेत गर्दैन र हामी कति स्वस्थ वातावरणमा लगानी सम्मेलन गर्दैछौँ भन्ने कुरा। अनि यसरी उधारो रूपमा बनाएका कानुनहरू भोलि संसदले त्यसलाई पास गर्छ गर्दैन अध्यादेश, त्यसमा कति परिवर्तन हुन्छन्, अनि लगानीकर्ताहरू कसरी सुनिश्चित भएर काम गर्ने होला, लगानीको लागि आउने होला। यस्तो स्थिति चाहिँ मलाई लाग्छ यो लगानी सम्मेलनको लागि त्यति राम्रो सूचक चाहिँ होइन।
लगानी सम्मेलन अघि कानुन सुधारका लागि सिफारिस गर्न गठित कार्यदलले विभिन्न एक दर्जन ऐन तथा नियमावली संशोधन गर्न सरकारलाई सिफारिस गरेको छ। अन्तर्राष्ट्रिय लगानीको प्रतिफल सुनिश्चितता एवं लगानी आकर्षण योजनाको प्रभावकारिता मापन हुनुपर्ने निजी क्षेत्रले भन्दै आएको छ। नेपालमा लगानीको वातावरण नभएको भन्दै एनसेलबाट बाहिरिएको अन्तर्राष्ट्रिय कम्पनी आजिएटा, एमसीसी कार्यान्वयनमा देखिएको कठिनाई, IT निर्यात कम्पनीको कर प्रकरण जस्ता विषयले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि यतिखेर बिगारेको छ। अर्कोतर्फ मुलुकमा अर्थतन्त्रको आन्तरिक पाटो शिथिलताबाट गुज्रिरहेको छ। नेपालमा लगानीका लागि विश्वासिलो वातावरण बनाउने चुनौतीलाई चिर्न निजी क्षेत्रको भूमिका रहने बताउँछन् उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल।
इन्भेस्टमेन्ट समिट चाहिँ गरियो, तर इन्भेस्टरलाई चाहिँ फलोअप गर्नुपर्ने चाहिँ कुराहरू, प्रोजेक्ट ब्याङ्कको रूपमा स्पेसिफिक हिसाबले चाहिँ अगाडि पार्नुपर्ने चाहिँ कुराहरू जुन ल्याप्सेसहरू सब पहिला चाहिँ भयो, त्यो चिजहरूलाई पनि यो इन्भेस्टमेन्ट समिटले चाहिँ पहिलाका चाहिँ गल्ती कमजोरीहरू चाहिँ लाई पनि करेक्सन गर्ने र खास गरेर यो प्रोजेक्ट ब्याङ्कहरू रेडी टु गो जुन हिसाबका चाहिँ प्रोजेक्टहरूलाई समावेश चाहिँ गर्ने, सम्मेलनमा चाहिँ कमिटमेन्ट चाहिँ भइसकेपछि जस्तो फलोअपको चाहिँ कुराहरू आउँछ त्यो मेटेरियलाइज गर्नको लागि पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा इन्भेस्टरलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ दिन्छ भन्ने चाहिँ विश्वास चाहिँ हो निजी क्षेत्रको तर्फबाट भन्नुपर्दा।
यसअघि सन् 2019मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा 17.5 खर्ब रुपियाँको लगानी प्रतिबद्धता आएको थियो, तर व्यावहारिक रूपमा 4 खर्ब रुपियाँ पनि लगानी भित्रन सकेन। सरकारले यसअघि गरेका लगानी सम्मेलनको प्रतिफलबारे वास्तविक समीक्षा समेत हुन सकेको छैन। नेपालमा विदेशी लगानी आकर्षित गर्नका लागि संरचनागत सुधारमा नै जोड दिनुपर्ने पूर्वाधार विज्ञ आशिष गजुरेल बताउँछन्। विदेशी लगानी सहजीकरणका लागि अनुकूल कानुन र एकद्वार प्रणाली अपनाउनु पर्ने उनको भनाइ छ।
अहिले पनि हामीले चाहिँ वान विन्डो पोलिसी भनेर चाहिँ लागू गर्न खोज्यौँ, त्यो पनि लागू हुन सकेको छैन। एउटा कुनै लगानी गर्दा आउँदैछ, उसले चाहिँ म लगानी गर्छु, म चाहिँ लगानी लिएर आउँछु भन्छ, अनि उसलाई हामीले विभिन्न चाहिँ संरचनामा तिमी यसको लागि यता जाऊ, अर्कोको लागि उता जाऊ भनेर अल्मल्याउने, त्यो पनि एकदमै गलत छ। र अर्को कुरा चाहिँ जुन संरचनाले यसलाई चाहिँ लिड गरिरहेको छ, त्यहाँको जनशक्तिको कुरा भयो, त्यहाँको विज्ञताको कुरा भयो, हाम्रो नियम कानुनको कुराहरू पनि भयो, र हामी चाहिँ कति बोल्ड डिसिजन गर्न सक्छौँ त्यो पोजिसनमा बसेपछि भन्ने पनि चुनौती हाम्रो छ।
लगानी सम्मेलन गर्नुलाई नै उपलब्धि मान्ने हो भने सरकारले अन्तर्राष्ट्रिय स्तरको दुईवटा लगानी सम्मेलन गरिसकेको छ। विगतका लगानी सम्मेलनको औचित्य पुष्टि नहुँदै सरकारले वैशाख 16 र 17मा तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्दैछ। अर्कोतर्फ आन्तरिक पुँजी परिचालन गर्न नसकेको आरोप पनि सरकारले खेपिरहेको छ। लगानी सम्मेलनमा सो केसका रूपमा जलविद्युत आयोजना, सडक पूर्वाधार, फिल्म सिटी जस्ता महत्वाकांक्षी परियोजना समावेश गरिएका छन्। लगानीका लागि आकर्षित क्षेत्र वा परियोजना मात्रै सरकारले प्रस्तुत गर्छ वा लगानीको प्रतिफल सुरक्षण पनि गर्छ, त्यो चाहिँ हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राजनीतिक दलमा आबद्ध शिक्षकलाई कारवाहीका लागि प्रक्रिया सुरु गरेको छ। राजनीतिक दलसँग आबद्ध रहेर राजनीति गरिरहेका शिक्षक पहिचानका लागि मन्त्री सुमना श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गर्नुभएको छ। छलफलमा शिक्षा मन्त्रीले राजनीति गरिरहेका शिक्षक पहिचान गर्न निर्वाचन आयोगबाट सहयोग माग गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। प्रचलित कानूनले शिक्षकलाई राजनीति गर्नबाट बन्देज गरे पनि दलको सदस्यता लिएको, सक्रिय राजनीति गरेको विषयमा मन्त्रालयमा उजुरी प्राप्त भएको मन्त्री श्रेष्ठले बताउनुभयो। प्रमुख आयुक्त थपलियाले विद्यमान कानून, विगतमा अदालतबाट भएका फैसला र अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर दलमा आबद्ध शिक्षक र कर्मचारीलाई कारवाही गर्न कुनै समस्या नरहेको उल्लेख गर्नुभयो।
गजलकार एवं संगीतकार गीतकार प्रकट पङ्गेनीको निधन भएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा 70 वर्षीय पङ्गेनीको निधन भएको हो। केही समयदेखि जन्डिस र निमोनियाका बिरामी पङ्गेनीको स्वास्थ्यमा एक्कासी समस्या आएपछि अस्पताल भर्ना गरिएको थियो। उहाँको भेन्टिलेटरमा राखेर उपचार गर्ने क्रममा निधन भएको पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष उपेन्द्र पौडेलले बताउनुभयो। कास्कीको रूपा गाउँपालिका 5 निवासी उहाँका श्रीमती, एक छोरा र एक छोरी छन्। शृङ्गारिक र प्रेमरसले भरिएका पङ्गेनीका चर्चित गजल छन्। पोखरामा भोलि उहाँको अन्त्येष्टि गरिने पोखरेली युवा सांस्कृतिक परिवारका अध्यक्ष पौडेलले जानकारी दिनुभयो।
भारतसँग सीमानाका जोडिएका नाकाहरू 72 घण्टाका लागि बन्द गरिएका छन्। भारतमा लोकसभाको निर्वाचन हुने भएपछि सीमा जोडिएका जिल्लाका नाकाहरू बन्द गरिने भएका हुन्। भारतको उत्तराखण्ड राज्यमा आगामी वैशाख 7 गते हुने लोकसभाको निर्वाचनलाई मध्यनजर गर्दै भारतसँग सीमा जोडिएका नाका 72 घण्टाका लागि बन्द गरिने जनाइएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सामाजिक विकास कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख धनञ्जय आचार्यसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सामाजिक विकास कार्यालय डोल्पाका प्रमुख आचार्य, सब इन्जिनियर मोती प्रसाद बुढा, उपभोक्ता समितिका अध्यक्ष अभिषेक शाही, सचिव अपार गुरुङ र कोषाध्यक्ष विश्वनाथ शाही विरुद्ध 9,93,940 रूपियाँ बराबरको बिगो दावी गरिएको आयोगले जनाएको छ। डोल्पा जिल्लाको ठुलीभेरी नगरपालिका वडा नम्बर 3 मा खेलकुद मैदान निर्माणका लागि विनियोजन गरेको रकम उनीहरूले अनियमितता गरेको पाइएको आयोगले जनाएको छ। आर्थिक वर्ष 2076-77 मा सामाजिक विकास कार्यालय डोल्पाबाट छुट्याएको रकम कबडहल तथा खेल मैदान निर्माणको लागतको झुटो बिल भरपाई बनाई भ्रष्टाचार गरेको पाइएकाले आरोपपत्र दायर गरेको आयोगका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। महालेखा परीक्षकमा तोयम रायलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेको छ। संसदीय सुनवाई समितिमा आज बसेको बैठकले सर्वसम्मत रूपमा रायलाई महालेखा परीक्षकमा अनुमोदन गरेको समिति सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रायलाई गत चैत्र 18 गते बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा सिफारिस गरेको थियो। रायले समिति समक्ष पेश गरेको 15 पृष्ठको कार्ययोजनामा संघीय शासन प्रणाली कार्यान्वयनमा आए पनि महालेखा परीक्षकको संगठन संरचना भने केन्द्रीकृत नै रहेको भन्दै पुनर्संरचनाको आवश्यकता रहेको औल्याउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तान र अफगानिस्तानमा गरी बाढी र आधी हुरीका कारण 100 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। पाकिस्तानमा आधीका कारण कम्तीमा 50 जनाको मृत्यु भएको र आपतकालीन सेवालाई उच्च सतर्क रहन निर्देशन दिएको त्यहाँका अधिकारीले बताएका छन्। पाकिस्तानमा अधिकांश मृत्युको रिपोर्ट खैबर पख्तुनखवा प्रान्तको उत्तर पश्चिमी भूभागबाट आएको छ। सरकारले बढी क्षति भएका दक्षिणी पश्चिम क्षेत्रमा आपतकाल घोषणा समेत गरेको छ। उता अफगानिस्तानका अधिकारीहरूले पनि अविरल वर्षापछि आएको बाढी र चट्याङमा परी कम्तीमा 50 जनाको मृत्यु भएको जानकारी दिएका छन्। त्यस्तै 36 जना घाइते भएको अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले आज जनाएको छ। तालिबान अधिकारीका अनुसार आधी र वर्षाले 600 भन्दा बढी घर क्षतिग्रस्त भएका छन्।
अब खेल प्रसंग। 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज राष्ट्रपति रामचन्द्र पौडेलले प्रतियोगिताको उद्घाटन गर्नुभएको हो। राष्ट्रपति पौडेललाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले र राष्ट्रपतिले ओलम्पियन देबु थापालाई रनिङ सिल्ड टर्च हस्तान्तरण गरेर प्रतियोगिताको उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा सातै प्रदेशका खेलाडी, प्रशिक्षक र पदाधिकारीहरू मार्च पासमा सहभागी भएका थिए। सात प्रदेशमा प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्डमा सहभागी भएर छनौट भएका 686 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। वैशाख 6 गतेसम्म चल्ने प्रतियोगितामा विभिन्न 6 खेलमा 66 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ।
ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेटमा कतारले आज जित हात पारेपछि नेपाल समूह 1 को विजेता भएको छ। कतारले साउदी अरेबियामाथि 15 रनको जित दर्ता गरेसँगै नेपाल समूहको शीर्ष स्थानमा रहने पक्का भएको हो। 3 म्याच जितेर 6 अङ्कसहित नेपाल पहिलो स्थानमा रहँदा समूह 4 चरणका 4वटै म्याच खेलेको कतार 4 अङ्क सहित दोस्रो स्थानमा छ। समूहका अन्य 3 टोली साउदी अरेबिया, मलेसिया र हङकङको 2-2 अङ्क छ। यो अवस्थामा कुनै पनि टोलीले 6 अङ्क बनाउन नसक्ने भएपछि नेपाल समूह विजेता बनेको हो। समूहबाट सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो रन रेटका आधारमा हुने पक्का भएको छ। नेपालले अन्तिम खेलमा साउदी अरेबिया र मलेसियाले हङकङ विरुद्ध भोलि प्रतिस्पर्धा गर्नेछन्।
हवस् त, कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।